यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी विपन्न नागरिक औषधि उपचार कोष सम्बन्धी जानकारी लिएर आएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक अवस्था कमजोर भएका विपन्न नागरिकलाई मध्यनजर गरी विपन्न नागरिक औषधि उपचार कोष कार्यक्रम 2062 को जनआन्दोलनपछि सुरुवात गरेको। उक्त कार्यक्रम हालसम्म देशभरका 130वटा अस्पतालहरूमा सञ्चालन भइरहेको छ। जुन कार्यक्रमले 8वटा कडा रोगहरू जसमा मुटु रोग, मृगौला रोग, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury र सिकल सेल एनेमिया भएका बिरामीहरूलाई 1 लाखदेखि रु 4 लाखसम्मको उपचार खर्च स्वरूप आर्थिक सहायता दिँदै आएको छ। यस कार्यक्रमले निम्न आय भएका विपन्न परिवारको लागि आर्थिक रूपमा ठूलो टेवा पुर्याउँदै आइरहेको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 को तथ्याङ्क अनुसार अझै पनि नेपालमा झन्डै 20% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। उक्त कार्यक्रमबाट 2079-80 मात्रै झन्डै 40,000 बिरामीहरू यस कार्यक्रमबाट लाभान्वित भएको देखिन्छ, जसमध्ये धेरैजसो क्यान्सरका बिरामी रहेका छन्। माथि उल्लेखित कडा रोगहरूबाट कोही ग्रसित भएर घरमै हुनुहुन्छ वा उक्त रोग सम्बन्धी सेवा कसरी लिने भनेर अन्यलमा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। यसबारे कुरा गर्दै हुनुहुन्छ महिला स्वास्थ्य स्वयंसेविका बुवा र नानी। अब हामी सबैजना उहाँहरूको कुरा सुनौँ है त।
ओए, म त मर्छु कि क्या हो। यो रोगले कहिले नछोड्ने भयो। ए नानी, एक गिलास पानी ल्याउ त।
यी लिनुहोस् पानी बुवा। यो रोग भोकले कहिले नि नछोड्ने भयो हामीलाई। गरिब भएर त कसैले नि जन्म लिन नपरोस्।
ए नानी, के भयो?
हेर्नुहोस् न स्वयंसेविका दिदी, बुवालाई कहिले नि निको नहुने भयो। उहाँको मुटुमा प्वाल छ रे, त्यसको औषधि गर्नको लागि कति धेरै पैसा खर्च लाग्छ रे। त्यत्रो पैसा हामीले कहाँबाट व्यवस्थापन गर्नु? बाँच्नु न मर्नु भएको छ हामीलाई।
ओहो नि, बुवालाई त्यस्तो कडा रोग पो भएछ। सुन त नानी, अस्ति पल्ला गाउँको एकजना बुवालाई यस्तै समस्या भएको थियो। उहाँ त वीर अस्पताल काठमाडौँमा गएर निशुल्क उपचार गराएर निको भएर आउनु भएछ। एकपटक त्यहाँतिर बुझ्नु पर्यो। यसरी रोई कराई गरेर मात्र रोग निको हुन्छ त? अनि सुन त एउटा कुरा, नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विपन्न बिरामी नागरिकहरूलाई 8वटा दीर्घ रोग जसमा मुटु रोग, मृगौला रोग, cancer, Parkinson, Alzheimer's, spinal injury, head injury, sickle cell anaemia भएका बिरामीहरूलाई निम्न बमोजिम सेवा सहुलियत स्वरूप विपन्न नागरिक औषधि उपचार निर्देशिका 2075 अनुसार दिने गरेको छ। जस अन्तर्गत विभिन्न प्रकारका मुटु रोग जस्तै महाधमनीको अपरेसन गर्नु परेमा, मुटुमा पेसमेकर तथा स्टेन्ट राख्नु परेमा, एब्लेसन गर्नु परेमा, मुटुको भल्भ पूर्ण रूपमा क्षति भएको या मुटु फेल भएको उपचारका लागि रु 1 लाखसम्म, मृगौला रोग भएको बिरामीहरूको लागि मृगौला प्रत्यारोपण गर्नु परेमा रु 4 लाखसम्म, अल्पकालीन रूपमा मृगौलाले काम नगरेको बिरामीलाई डायलाइसिस बापत रु 1 लाखसम्म र दुवै मृगौला फेल भई डायलाइसिस तथा प्रत्यारोपण गर्न नमिल्ने वा नपर्ने बिरामीलाई औषधि उपचार तथा प्रयोगशाला बापत रु 1 लाखसम्म, मृगौला प्रत्यारोपण पश्चात औषधि सेवनको लागि रु 1 लाखसम्म, अङ्गदाता र ग्रहणकर्ताको प्रयोगशाला HLA test शुल्क बढीमा रु 50,000 सम्म, हेमोडायलासिस बढीमा हप्ताको 2 सेसन र सोभन्दा बढी गर्नुपर्ने अवस्थामा चिकित्सकको कारण सहितको प्रेस्क्रिप्सन अनिवार्य हुनुपर्नेछ र त्यसका निम्ति प्रति सेसन रु 2500 बराबरको सेवा प्रदान गर्न सकिन्छ।
ए हो र दिदी, यस्ता सेवा सुविधाको बारेमा त हामीलाई केही नै थाहा थिएन।
हो नि नानी, गरिब परिचय पत्र भएका विपन्न नागरिकहरूले यो सुविधा निशुल्क रूपमा लिन सक्छन् नि।
हामीसँग त गरिब परिचय पत्र केही नै छैन त दिदी।
चिन्ता लिनु पर्दैन नानी, तिमीसँग डाक्टरले लेखेको प्रेस्क्रिप्सन वा अस्पतालको कागजात छ भने भोलि नै वडा कार्यालय गएर सिफारिस बनाऊ अनि त्यो सिफारिस र अस्पतालको कागजात लिएर पालिका जाऊ। त्यसपछि त्यो सम्पूर्ण कागजात तयार भइसकेपछि अस्पताल गएर उपचार गराऊ।
यति धेरै जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले भन्नुभएका सबै कार्यहरू हामी भोलि नै गएर गर्नेछौँ।
सुन्नुभयो नि होइन त विपन्न नागरिक औषधि उपचार कोष सम्बन्धी सम्पूर्ण जानकारी। हो, यति मात्र होइन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2078 सालदेखि मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्डको पक्षघात भएका बिरामीहरूको औषधि उपचार लामो समयसम्म गर्नुपर्ने हुँदा र उक्त उपचार पद्धति एकदमै खर्चिलो हुने हुँदा आर्थिक भार कम गर्न नेपाल सरकारले मासिक रु प्रति बिरामी 5000का दरले प्रत्येक 3-3 महिनामा स्थानीय तहबाट नै भुक्तानी गरिँदै आएको छ। याद राख्नुहोस्, यदि कसैले ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, दलित भत्ता, पिछडिएको भत्ता, अपाङ्ग भत्ता दिइराख्नु भएको छ भने त्यस्ता बिरामीको लागि भने उक्त रकम प्रदान गरिने छैन।
हजुर, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदान गर्ने यस किसिमका सेवा सुविधाका बारेमा सबैले
जानिराखौँ।
जनहितमा जारी, जनहितका लागि मेलम्ची नगरपालिका जनस्वास्थ्य शाखा।